बिहान बिहान दुध तताइरहेको छु है। दुध तताउँछ आज, अनि ट्र्याक्टर लिन जानु छ हाते ट्र्याक्टर। आज कोदो रोप्ने भनेको छ नि त, त्यही भएर आज चाहिँ ट्र्याक्टर लिन जानु छ। मुख फुले जस्तो भएको के भएको, आँखा कस्तो हेर्न अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, किन किन यस्तो छ। अब चिया पकाउँछ आज, अनि खाएर अनि जान्छ ट्र्याक्टर लिन। बिहान बिहानको माहौल यस्तो छ है, सन्देश त भइसकेको छ वहाँमा त, तर बादलले छेकिरहेछ। हेलो नमस्ते, मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज नयाँ सुन्नु, आज दिन पनि सुरुवात भइसकेको छ। लगभग बिहानको 6:50 गइरहेछ। म हिँडिरहेको छु अहिले ट्र्याक्टर लिन, हाते ट्र्याक्टर लिन। आज कोदो रोप्ने हो नि त, त्यही भएर 3 गते रोप्ने भने कोदो आज 6 गते पुगेछ। त्यो भएर चाहिँ ट्र्याक्टर लिन हिँडिरहेको छ अहिले। त्यो अस्ति पहिरो गएको थियो नि, वहाँ माथि त पहिरो गएर बगेर कहाँ छ आएछ म देखाउँछु है त। यो फाल्न त फालै भयो भने अलिअलि त होला नि, त्यसको होस् देखाउँछु कस्तो भएर गएछ, कस्तो भएर आएछ गएछ होइन आएछ। माटो त यता यता थुपारेको छ नि, यो सबै यो थुपारेको सबै त्यही पहिरोको माटो हो क्या। त्यस्तो आएको सानो ढिस्को नभएको लगभग 5-6 घर चाहिँ पकाउने क्या, त्यस्तो भएर खराले पनि त्यस्तो छ। म चाहिँ ट्र्याक्टर लिनु जानु लाग्छु। हेर म यही बाटोले गर्दाखेरि 3 दिन रोकेको क्या कोदो रोप्नु। यस्तो छ, यस्तो भएर आएको। यहाँ त क्या राम्रो देखिन्छ क्या पोखरा सिटी, यस्तो राम्रो देखिन्छ अझै। अझै यहाँ माथि यो माथि गएर हेर्थेँ कि मैले, त्यहाँ पहिरो गएको थिएँ हिजो अस्ति, त्यहाँ त राम्रो देखिन्थ्यो। अब त्यहाँ बस्ने ठाउँै भएन, त्यही भएर चाहिँ अब अर्को ठाउँ बनाउनु पर्ने रहेछ बस्ने ठाउँ। अब यहाँ बसेर पोखरा सिटी हेर्छु। अहिले अङ्कल कैमतिर जानुपर्छ, अनि आएर अनि ट्र्याक्टर लिएर जाने। त्यताको भ्यू हेर्दै चिया आउने। लगभग 4 दिनपछि आज बल्ल सक्सेस भयो कोदो रोप्ने भनेर। भिडियो चल्नु। यस्तो छ अहिले, 4 दिनपछि बल्ल सक्सेस भयो आज। 4 दिनपछि ट्याक्कै सक्सेस भयो आज। हिजो नि भएन, अस्ति पानी पऱ्यो त, हिजो हिलो बगाउने छोडियो, बल्ल आज चाहिँ ठ्याक्कै ठ्याक्कै टाइमिङ मिलेछ रहेछ। अब यो जोतेर यो खाल्टो हुन्छ क्या, बिच बिचमा खाल्टो हुन्छ, खाल्टो समाएर अनि गर्ने हो क्या। अघि एउटा गरेर भ्यायो, अब एउटा गरेँ। अलिअलि धो छाउँदै थिएँ, यस्तो पसिना पसिना भएछ कि।
जापानी गर्छ दुवै दिँदैन यस्तो गरेर बढी मुस्किलले दुध दियो।
एकैछिन घरमा उभिएको आएर यस्तो चिरचिरी भएछ। दिउँसो कसरी काम गर्ने आज, लगभग 2 घन्टा जति त लाग्छ मलाई नि काम गर्नु, यो सम्भाउनु 2 घन्टा लाग्छ नि त यो गरेर सम्भाउन। कसरी गर्ने यार, यस्तो गर्मी पर्छ अहिले। ऊ त्यताको जस्तो बादल लगाइदिए त हुन्थ्यो, तर के काम बादलले लाग्दैन र। बिस्तारै बिस्तारै गर्नु पऱ्यो। यो टी सर्ट खोल्नु पऱ्यो, कालो टी सर्ट लगाए झन् गर्मी हुन्छ। अहिले चाहिँ बिहान भएर अब खोलेर र अनि जति सक्छ अनि सम्भाउनु सुरु गर्छु म। अब साह्रै नै मोटाइएछ नि त। अस्तिको अरिङ्गल जस्तो हेर्दा त बारुलो जस्तो थियो, अरिङ्गल रहेछ। जम्मा 3 ताल टोकेको, त्यही भएर हिजो पनि टाउको लास्ट दुखेको थियो, दुईवटा सिटामोल खाएर सुतेको। आज पनि अनुहार फुलेर खुट्टा नि फुलेर आएछ, अनुहार पनि फुलेर आएछ क्या। यस्तो चाहिँ यहाँ यो चाहिँ अरिङ्गल टोकेको दुइटै यहाँ टोकेको छ, यता कता पनि टोकेको छ, एक ठाउँ 3 ताल टोकेछ क्या। त्यही भएर चाहिँ कस्तो कस्तो भाइब आएछ क्या, घुमा जस्तो हुने भरे के हुने जस्तो भइरहेछ। 3 दिन भयो, अब आजभोलि नै सन्चो होला नि, नभए एकचोटि हस्पिटलै जानु पर्ला। ए सक्यो, ट्र्याक्टर पनि गयो। अब जोतेर भ्याइयो, अब सम्हाल्ने काम बाँकी र अब सम्हाल्छु सलक्कै। यो गर्नलाई कति 15-20 मिनट जति लाग्ला, त्यसपछि अनि माथिल्लो गर्नलाई आधी घन्टा लाग्छ, त्यसपछि सकिन्छ। यहाँ बनाउँदैछ, यहाँ रोप्दैछ नि।
यो अरिङ्गल त कसैलाई पनि नधुकोस् क्या अरिङ्गलले। मलाई जस्तो गाह्रो त कसैलाई पनि बसेन होला। ज्वरो आए जस्तो भएको छ भित्रभित्र। अब हेरौँ, अब खाना खान्छु अनि त्यसपछि एकछिन बस्छु गर्छु अनि त्यसपछि फेरि घरसम्म आउँछु। भक्भकी भित्र क्या ज्वरो आएर के हो के भयो जस्तो, न्युनी नभए जस्तो भइरहेको छ क्या। यहाँ खाना रेडी भयो कि, अब खाना खान्छु अनि त्यसपछि भेट्नेछु। लगभग 11 बजिसक्यो, बल्ल खाना खान लाग्छु क्या। यहाँ घर आएर लगभग 5-6 मिनट बसेँ अरे, यसो हेरेको त 11 बजिसकेको छ अनि खाना खान लाग्छ। अब चिया नि पकाउने बेला हुन्छ केटालाहरूलाई, पहिला खाना खान्छु अनि त्यसपछि अनि अरू काम गर्छु। आज काम चाहिँ कोदो रोप्नेको बारेमै हुन्छ क्या, सबै भिडियो चाहिँ कोदो रोप्नेको बारेमै हुन्छ आज, अरू केही हुँदैन। यहाँ चाहिँ पिठो मुछेर रेडी भयो। आज दिउँसो खाजा चाहिँ सुक्खा रोटी हो क्या। अब पानी ल्याउने भन्दैछ, अब बोतल खोजेर अब बोतललाई एक दुई बोतल पानी लगाएर छोडिदिन्छु, त्यसपछि आनन्दै हुन्छ। अब बोतल खोज्छु अनि त्यसपछि भेट्छु। मकै कसले खाँदो रहेछ, मुसाले खाँदो रहेछ कि भनेर हेरेको त आज थाहा पाएँ कि लामखुट्टे आएर अनि खाँदो रहेछ मुसाले।